यो देशको पनि समीक्षा गर्नुहोस् तपाईँहरूले। अब देश कता जाँदैछ, कस्तो हुँदैछ र देश कस्तो बनाउने हो। मलाई जहाँसम्म लाग्छ देश बलियो भयो भने मात्रै हामी बलियो हुन्छ। पत्रकार बलियो हुने हो, नेता बलियो हुने हो, देश जनता बलियो हुने हो, सबै नागरिक समाज बलियो हुने हो। जब देश कमजोर हुन्छ हामी सबै कमजोर हुने हो। हामी अहिले बलियो छौँ कि कमजोर छौँ, यो पनि हाम्रो बिचको समीक्षा हामी सबैले गरेकै छौँ। मलाई त लाग्छ हामी नेपालमा चाहिँ व्यक्ति बलियो हुने कि राज्य बलियो हुने, यो एउटा प्रतिस्पर्धामा हाम्रो नेपालमा व्यक्ति बलियो हुने देश कमजोर बनाउने काम भइरहेको छ। देश कमजोर हुनु भनेको हामी सबै कमजोर हो। हामी राष्ट्रिय अन्तर्राष्ट्रिय फोरममा होस्, हाम्रो नैतिक बल कमजोर हुन्छ, हाम्रो स्वाभिमानतामा प्रश्न उठ्छ। त्यसैले आज देश कमजोर भएको हुँदा हामी सबैले कमजोर महसुस गर्नु परेको स्थिति छ। हामीले सबैले नैतिक रूपमा हामी आज कमजोर महसुस भएको छ। जसले नैतिक बलका साथ ऊ उभिन्छ, उसँग सबैसँग सिधा सिधा प्रत्यक्ष रूपले आफूलाई आँखा जुधाएर बोल्न सक्छ। आज हामीले हाम्रो त्यो नैतिक बल कमजोर गरेका छौँ। त्यसले यो नैतिक बल बलियो बनाउने काममा पत्रकार महासङ्घले नेपाली समाजलाई अझ उत्प्रेरित गरोस्, अझ सबल बनाउने, सुदृढ बनाउने काम गरोस्। यहाँले अत्यन्त शुद्धिकरणको शब्द निकै साथीहरूले उठाइरहनु भएको थियो। पत्रकारहरूको मात्रै शुद्धिकरण नहोस्, यो देशकै शुद्धिकरण गर्ने काममा तपाईँहरू लाग्नुहोस्। देश शुद्धिकरण भन्यो भने पत्रकारहरू पनि के गर्नु? त्यसैले देशलाई शुद्धिकरणको अभियानमा पत्रकार महासङ्घले अगाडि बढाओस्, त्यो कार्ययोजना तपाईँहरूले बनाउनुहोस्।